दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले कार्यक्रम टक अफ the टाउनमा न्युयोर्कका कुरा गर्छौँ, न्युयोर्क आसपासका क्षेत्रका कुरा गर्छौँ र अमेरिकामा बस्ने नेपालीका विषयमा कुरा गर्छौँ। र आजको कार्यक्रम टक अफ the टाउनमा पनि हामी अमेरिकाको न्युयोर्कमा रहेका नेपालीहरूका विषयमा कुरा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा नयाँ वर्षको रौनक छाइरहँदा अमेरिकामा पनि नयाँ वर्षको रौनक छाएको थियो। नयाँ वर्षको अवसरमा विभिन्न कार्यक्रमहरू गरिएको थियो। नेपालमा रहेका र अमेरिकामा रहेका नेपाल र अमेरिकाका नागरिकहरूबीच भातृत्व कायम गर्नका लागि गठित अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीले नयाँ वर्षको अवसरमा विशेष कार्यक्रम गरेको थियो अमेरिकाको न्युयोर्कमा। र विशेष कार्यक्रमका साथै त्यो कार्यक्रमबाट छात्रवृत्ति कोषको समेत स्थापना गरिएको छ।
नेपालीहरू र अमेरिकनहरू बीच भातृत्व कायम गर्न गठित संस्था अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीले 5300 अमेरिकी डलर अर्थात् झन्डै 4.25 लाख रुपियाँ बराबरको छात्रवृत्ति कोषको घोषणा गरेको छ। फ्रेन्डसिप सोसाइटीले 29औं वार्षिक उत्सवका अवसरमा गरेको कार्यक्रममा नेपालका विद्यार्थीको हितका लागि छात्रवृत्ति कोषको स्थापना गरिएको फ्रेन्डसिप सोसाइटीका डाक्टर विनोद शाहले जानकारी दिए।
विस पनि गर्छु कि आउने कमिटीको इलेक्सनको रिजल्ट एकछिनपछि तपाईँहरूलाई बताउँछौँ हामी। र आउने कमिटीले मभन्दा पनि राम्रो काम गर्नुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ। र त्यो कमिटी, आउने कमिटीलाई हामी सबै साथीभाइहरूले अझ सपोर्ट गरेर।
सोसाइटीले अमेरिकी वकिल मार्भिन ए ब्रुस्टिनको विशेष सहयोगमा यस्तो छात्रवृत्ति कोषको स्थापना गरेको हो। कोष स्थापनाका लागि मार्भिन ए ब्रुस्टिनले 2700 अमेरिकी डलर सहयोग गरेका थिए भने बाँकी 2600 अमेरिकी डलर अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीका सदस्यहरूबाट जम्मा गरिएको थियो। अमेरिकी कानुनविद मार्भिन ए ब्रुस्टिन अमेरिकाको सिकागोका लागि नेपालका मानार्थ कन्सुलेट हुन्। उनले अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीसँगको सहकार्यमा पटक पटक नेपालका लागि अमेरिकाबाट आर्थिक र सामाजिक क्षेत्रमा समेत सहयोग पुर्याउँदै आएका छन्। गत वर्ष पनि अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीले उनीसँग मिलेर नेपालको कृषि क्षेत्रमा 8000 अमेरिकी डलर बराबरको सहयोग गरेको थियो। अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीले वार्षिक उत्सवको अवसर पारेर हरेक नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम समेत गर्दै आएको छ। यो वर्ष पनि वार्षिक उत्सवको अवसरमा न्युयोर्कको वुडसाइडमा रहेको सगरमाथा रेस्टुरेन्टमा शुभकामना आदान प्रदानका लागि विशेष कार्यक्रम गरिएको थियो। कार्यक्रमको नाम थियो रमाइलो साँझ। रमाइलो साँझ कार्यक्रममा नेपाली कलाकारका सांस्कृतिक प्रस्तुति, गीत र नृत्यहरू प्रस्तुत गरिएको थियो। बेलुकी 8 बजे सुरु भएको कार्यक्रममा प्रवेशका लागि 10 वर्षदेखि माथि उमेरका व्यक्तिले $35 शुल्क तिर्नुपर्ने र 10 वर्षभन्दा कम उमेरकाले $15 शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको थियो। कार्यक्रम सम्पन्न गर्नका लागि सोसाइटीका विनोद शाह, एन्ड्रयू बर्टलेस, परिता रिमाल, विजय थापा, शारदा कार्की, विनय श्रेष्ठ, रोजी जोशी र राजेन्द्र प्रधान लगायतले विशेष भूमिका खेलेका थिए। नेपाली र अमेरिकनहरूबीच भातृत्व कायम गर्दै नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीको विगत 2 वर्षको प्रगति विवरण पनि कार्यक्रममा पेश गरिएको थियो। सोसाइटीका अध्यक्ष डाक्टर विनोद शाहले कार्य प्रगति विवरण पेश गर्दै छात्रवृत्ति कोषको स्थापना, कृषि क्षेत्रमा सहयोग लगायत विभिन्न सङ्घ सङ्गठनहरूलाई गरेको सहयोग, रक्तदान लगायतका सामाजिक क्षेत्रमा गरेको योगदान, नेपाली कला संस्कृतिको प्रवर्धनका लागि खेल्दै आएको भूमिकाबारे चर्चा गर्नुभएको थियो। साथै कार्यक्रममा निवर्तमान महासचिव विजय थापाले पनि सोसाइटीको योगदानबारे प्रकाश पार्दै सोसाइटीलाई सहयोग गर्नेहरूप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपाल मिसनका प्रतिनिधि अमृत राई, समाजसेवी डाक्टर तारा निरौला, कमल कार्की र मुना बेलबासेले पनि मन्तव्य व्यक्त गर्नुभएको थियो। अमेरिका नेपाल फ्रेन्डसिप सोसाइटीले एनआरएनको गतिविधिमा पनि सहयोग गर्दै आएको छ भने नेपालका कूटनीतिक वा अन्य निकाय वा सङ्घ सङ्गठनलाई पनि अमेरिकाको बारेमा चाहिएको सूचना र अमेरिकीहरूलाई नेपालका बारेमा चाहिएको सूचना पनि प्रदान गर्दै आएको छ। नेपालीहरूबीच भातृत्वको कायम गर्न र नेपाली अमेरिकीहरूबीचको सम्बन्धलाई अझ नजिक बनाउने काममा पनि सोसाइटीले पहल गर्दै आएको छ। सोसाइटीले अमेरिकामा रहेका नेपाली कलाकारहरूलाई पनि प्रोत्साहन गर्दै आएको छ। कलाकारलाई प्रोत्साहन गर्ने क्रममा सोसाइटीले हरेक वर्ष कलाकारहरूलाई सम्मान पनि गर्दै आएको छ। यस वर्ष पनि कलाकार राम श्रेष्ठ र देवी थापा मगरलाई सम्मान गरिएको छ। कार्यक्रममा दीपक श्रेष्ठ र तोरण प्रधानलाई पनि सम्मान गरिएको थियो। वार्षिक उत्सव कार्यक्रममा राजेन्द्र राई, एन्जिला राई, राम श्रेष्ठ, गोमा योन्जन, नुच्छे नारायण डङ्गोल, गीता बुर्लाकोटी लगायतले गीत प्रस्तुत गरेका थिए भने ऐश्वर्य शर्मा, रोहित शर्मा, रक्षा विष्ट, पूज्यता राज भण्डारी, बसन्ती राई, रायन श्रेष्ठ, तेजस्वी थापा, कृपाली गौतम, श्रेया बेलवासे, राधिका शाह लगायतले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा विनोद रोकाको कविता पनि वाचन गरिएको थियो भने कार्यक्रमको सञ्चालन रामराजा छेत्री र शैलेश श्रेष्ठले गरे। यसै वार्षिक उत्सवदेखि सोसाइटीको कार्यकारी समिति पनि पुनर्गठन गरिएको छ। 2 वर्षका लागि गठित नयाँ कार्य समितिमा अध्यक्ष परिता राज भण्डारी, उपाध्यक्ष विनय श्रेष्ठ, महासचिव रोजी राज भण्डारी, कोषाध्यक्ष शारदा कार्की र सदस्यहरू सञ्जय पराजुली र कपिला देवकोटा रहनु भएको छ।
दर्शकवृन्द, अहिले अमेरिकामा नेपालीहरूको व्यवसाय अत्यन्तै बढ्दै गइरहेको छ। नेपालीहरू विभिन्न पेसा र व्यवसायमा संलग्न भइरहेका छन्। यसैबीच अमेरिकामा रहेका नेपालीहरू र न्युयोर्कका सिटी काउन्सिलर डानियल ड्रमबीच विशेष अन्तर्क्रिया कार्यक्रम भएको छ र यो कार्यक्रममा न्युयोर्क सिटीका सिटी काउन्सिलर डानियल ड्रमले नेपालीहरूको प्रशंसा समेत गर्नुभएको छ भने व्यवसायीहरू एकीकृत समेत भएका छन्।
अमेरिकाको न्युयोर्क सिटीका सिटी काउन्सिलर डानियल ड्रमले नेपाली व्यवसायीहरूको प्रशंसा गर्नुभएको छ। न्युयोर्कको क्विन्समा रहेको थकाली किचनमा गरिएको नेपाली व्यवसायीहरूसँगको एक अन्तर्क्रियामा सिटी काउन्सिलर डानियल ड्रमले नेपालबाट आप्रवासीका रूपमा अमेरिका आएर पनि नेपालीहरूले आफ्नै व्यवसाय चलाउनु निकै प्रशंसनीय रहेको बताउनुभयो।
Running against an incumbent was a very difficult thing to do, but because I had the support of the immigrant communities that live here, I believe that that's why I was successful in ousting an incumbent council member. So I owe my tenure as a city council member
न्युयोर्कका Nepali व्यवसायीहरूको हकहितको लागि बाटो खोल्ने प्रयास स्वरूप समाजसेवी डाक्टर तारा निरौलाको विशेष पहलमा गरिएको अन्तर्क्रिया कार्यक्रममा काउन्सिलर ड्रमले न्युयोर्कमा नेपालीहरूको संख्या दिनदिनै बढिरहेकोमा खुसी व्यक्त गर्नुभयो।
the support of the immigrant communities that live here. I believe that that's why I was successful in ousting an incumbent council member.
उहाँले भन्नुभयो, न्युयोर्कमा नेपालीहरूको संख्या निकै बढिरहेको कुरा मलाई पनि थाहा छ, तर जनगणनामा नेपालीहरूको संख्या निकै कम देखिएकाले सहयोग गर्नमा समस्या भएको छ।
So I owe my tenure as a city council member to these. It's something that I've been wanting to do for a long period of time. I heard as we went around the room today, a lot of people said that they were restaurant owners. And that seems to be an avenue For immigrant people who come to this country to make money for themselves.
सन् 2010 को जनगणना अनुसार न्युयोर्कमा जम्मा 7,625 जना मात्र नेपालीहरू रहेको तथ्याङ्क रहेको छ। तर न्युयोर्कमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाका अनुसार न्युयोर्कमा मात्रै 40,000 भन्दा धेरै नेपालीहरू रहेका छन्।
So running against an incumbent is a very difficult thing to do, but because I had
गत वर्षको जनगणनामा थोरै मात्र नेपालीहरूले गणनामा फारम भरेकाले नेपालीहरूको आधिकारिक संख्या निकै कम देखिएको छ, जसका कारण महत्त्वपूर्ण विषयमा समेत सरकारी स्तरबाट सहयोग लिनमा नेपालीहरूलाई समस्या परिरहेको छ।
when I was elected Congressman for Valley, Franklin I talked about what committees that I like to chair, be in charge of.
कार्यक्रममा काउन्सिलर ड्रमले संसारका विभिन्न देशबाट आएका मानिसहरूले अमेरिकामा आएर पनि समुदायमा मिलेमतो गरेर आफ्नो देशको सांस्कृतिक पहिचान हुने काम गर्दै आएको भन्दै नेपालीहरूले गर्ने कुनै पनि काममा आफू सधैँ सहयोगी रहने प्रतिबद्धता समेत जनाउनुभयो।
And I
साथै उहाँले क्विन्समा रहेका नेपाली व्यवसायीहरूलाई एकजुट हुन आग्रह समेत गर्नुभयो। व्यवसायीबीच एकता कायम भएमा आफ्ना कुराहरू सम्बन्धित ठाउँमा पुर्याउन सकिने उहाँको भनाइ थियो। छलफलमा सहभागी व्यवसायीहरूले ज्याक्सन हाइट क्षेत्रमा गाडी पार्किङको समस्या रहेको र पार्किङमा प्रहरीले तत्काल टिकट दिने समस्या रहेको भन्दै ज्याक्सन हाइट क्षेत्रमा सुरक्षाको खतरा समेत बढिरहेको गुनासो पोखेका थिए। अन्तर्क्रिया कार्यक्रमकै बीच नेपाली व्यवसायीहरूले संगठित रूपमा अगाडि बढ्नको लागि समिति समेत गठन गरेका छन्। कानुन व्यवसायी दुर्गा भुर्तेलको संयोजकत्वमा गठन गरिएको समितिमा लामा एकाउन्टेन्टका नामगेल लामा, क्विन्स डायमन्डका समीर महर्जन, रुम्बा सैलुनका चुम्मो रुम्बा, एलायन्स इन्टरनेसनलका सामगेत लामा, थकाली किचनका नवीन शेरचन र हिमालयन एक्ट रेस्टुरेन्टका तेन्जिङ उक्याबे रहेका छन्। समितिको सल्लाहकारमा डाक्टर तारा निरौलालाई राखिएको छ। अरू नेपाली व्यवसायीहरूलाई समेत समेटेर छिट्टै पूर्ण समिति निर्माणको लागि 7 सदस्यीय समितिलाई जिम्मेवारी समेत दिएको छ। कार्यक्रममा सहभागीले ज्याक्सन हाइट क्षेत्रमा नेपाल डे मनाउने प्रस्ताव समेत गरिएको सिटी काउन्सिलर ड्रमले आफू उत्साहित भएको बताउनुभयो। नेपाल डे कहिले र कसरी मनाउने भन्ने विषयको तयारीको लागि समाजसेवी वंशलाल तामाङलाई जिम्मेवारी दिएको छ।
आदरणीय दर्शकवृन्द, अमेरिकामा नेपाली काङ्ग्रेसको भातृ संगठन रहेको छ जनसम्पर्क समिति र यो जनसम्पर्क समितिमा विगत लामो समयदेखि विवाद रहँदै आएको छ र यही विवादका कारण दुईवटा खेमाका जनसम्पर्क समितिहरूले कुनै पनि अवसरमा छुट्टा छुट्टै कार्यक्रम गर्दै आएका छन्। केही दिन अगाडि एउटा खेमाले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृतिमा कार्यक्रम गरेको थियो र त्यस लगत्तै अर्को खेमाले स्वर्गीय गिरिजाप्रसाद कोइरालाकै स्मृतिमा कार्यक्रम गर्यो अमेरिकाको न्युयोर्कमा। यो कार्यक्रममा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले दुईटा जनसम्पर्क समितिहरूलाई मिल्न र काङ्ग्रेस कार्यकर्ता बीच एकताको आह्वान गरेका छन्।
स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृति सभा मनाउन जम्मा भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस सम्बद्ध नेपाली जनसम्पर्क समितिको न्युयोर्क च्याप्टरमा देखिएको विवाद अन्त्य हुनुपर्ने बताएका छन्। शनिबार जनसम्पर्क समिति न्युयोर्क च्याप्टरले आयोजना गरेको स्मृति सभामा बोल्ने अधिकांश काङ्ग्रेसका नेता कार्यकर्ताहरूले न्युयोर्क च्याप्टरमा देखिएको विवाद राजनीतिक नभई व्यक्तिगत भएको भन्दै एकताको बाटो अवलम्बन गर्न आग्रह गरे। कार्यक्रममा सहभागी काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले राजनीतिमा योगदान नगरेका व्यक्तिहरू नै आफूलाई नेतृत्वमा हावी गराउने खेलमा लागेको आरोप लगाउँदै राजनीतिमा व्यक्तिवाद भन्दा पनि योगदानको कदर हुनुपर्ने माग गरे। कार्यक्रममा बोल्ने अधिकांशले अमेरिकाको सबै च्याप्टरको भेला सम्पन्न भए पनि न्युयोर्कको विवादले अधिवेशन हुन नसकेको भन्दै न्युयोर्कमा रहेका काङ्ग्रेस नेता तथा कार्यकर्ताहरूलाई छिटोभन्दा छिटो विवाद अन्त्य गर्न आग्रह गरेका थिए।
समाजसेवी प्राध्यापक डाक्टर तारा निरौलाले विदेशको बसाइमा रहेर गरिएको राजनीतिमा विवाद गर्न नहुने बताउँदै काङ्ग्रेसमा देखिएको विवादलाई छलफल गरेर मिलाउन आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका महासमिति सदस्य आनन्द विष्टले आफू सदैव पदको लागि भन्दा पनि पार्टीको नीति र सिद्धान्तलाई आत्मसात गरेर हिँडिरहेको दावी गर्नुभयो।
मेरो पार्टीप्रतिको मेरो आस्था, प्रजातन्त्रप्रतिको आस्था, मुलुकप्रतिको आस्था, मुलुकका जनताप्रतिको जुन मेरो आस्था छ त्यो सदैव रहिरहनेछ र दिन प्रतिदिन अटल भएर जानेछ। मलाई कुनै पद विभूषण चाहिँदैन। तर म साथीहरूलाई के भन्न चाहन्छु भने कुनै एउटा तपाईँ झगडाको रूपमा झगडा नगरौँ। यसलाई कुनै भने अघि सिलवाजीले भन्नुभयो एउटा इस्युमा आउनुहोस्, एउटा इस्युमा डिस्कस गरौँ। काहीँ कुनै स्टेपमा हामी चुकेका छौँ, कुनै स्टेपमा हामी तलमाथि परेका छौँ भने त्यसलाई आउनुहोस्, डिस्कस गरौँ। यसमा कुनै पनि कसैको इगोको कुरा छैन। कोही तलमाथि पढ्ने, कोही तल पर्ने या कोही माथि पढ्ने सङ्गठनलाई हुँदैन। साथीहरू, तपाईँ व्यक्तिगत तपाईँको इगोको लागि हो भने त्यो पढ्न सक्छ।
उहाँले व्यक्तिगत स्वार्थभन्दा पार्टी सिद्धान्तलाई मूल मर्म मान्न सबैलाई आग्रह गर्नुभयो। आफू सधैँ नेपालमा रहेका काङ्ग्रेस नेताहरूसँग कुरा गर्दा उहाँहरूले विवाद मिलाउन आग्रह गर्ने गरेको स्मरण गराउँदै विष्टले विवाद समाधानका लागि छलफलमा आग्रह समेत गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाली जनसम्पर्क समिति अमेरिकाका सहसंयोजक वेद खरेलले न्युयोर्कमा एउटा मात्र आधिकारिक च्याप्टर रहेको दावी गर्दै कसैले काङ्ग्रेसको झण्डा राखेर कार्यक्रम गर्दैमा आधिकारिकता नहुने जिकिर गर्नुभयो।
गिरिजाप्रसाद कोइरालाको प्रशंसा गर्नुभयो, सायद मबाट नहुन पनि सक्छ। सबैले देश टुक्राउने यहाँ बसेर चिन्ता गर्नुभयो, त्यसको समर्थन मलाई नहुन पनि सक्छ मबाट। र सबैले आफ्ना कुरा मात्र राख्नुभयो, त्यसको खण्डन मबाट हुन पनि सक्छ। म सुरु गर्छु। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र सम्पूर्ण हाम्रा अग्रनेताहरूप्रति श्रद्धासुमन।
कार्यक्रमको सभापतित्व गर्नुभएका न्युयोर्क च्याप्टरका सभापति कृष्ण पोखरेलले आफूहरू अधिवेशनको अन्तिम तयारीमा रहेको बताउँदै जुलाईसम्ममा अधिवेशन सम्पन्न गर्ने जानकारी दिनुभयो।
हामी सधैँ तत्पर रहनुपर्छ भन्ने जुन चाहना स्वरूप आज यो कार्यक्रमको आयोजना गरिएको। मलाई पूर्ववक्ता दाजुहरूले भनेको कुरा पनि म अन्तिममा यो कार्यक्रम वास्तवमा राष्ट्र प्रमुखको रूपमा रहेर नेपाली जनताहरूको गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो। त्यस्तो व्यक्तित्वलाई वास्तवमा हामीले आजको दिनमा सम्झिनुपर्छ।
सभापति पोखरेलले विवाद मिलाउन आफूहरूले पटक पटक पहल गर्दा पनि सफल हुन नसकेकोले नेता र शुभचिन्तकलाई विवाद समाधानका लागि पहल गर्न आग्रह समेत गर्नुभएको थियो।
हामी सधैँ तत्पर रहनुपर्छ भन्ने जुन चाहना स्वरूप आज यो कार्यक्रमको आयोजना गरिएको। मलाई पूर्ववक्ता दाजुहरूले भनेको कुरा पनि म अन्तिममा यो कार्यक्रम सभा विसर्जन गर्नु
कार्यक्रम काङ्ग्रेस नेता बलराम सुवेदीको प्रमुख आतिथ्य र विकास विष्टको सञ्चालनमा भएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम टक अफ the टाउनमा हामीले न्युयोर्कमा बस्ने नेपालीका कुरा गर्यौं र अमेरिकामा बस्ने नेपालीका सन्दर्भलाई उठायौं। कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामी सल्लाह, सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र आगामी साता कार्यक्रम टक अफ the टाउनमा नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।